नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई सन्ध्या टेलिभिजनमा। आज हामीसित हुनुहुन्छ चर्चित गायक तथा सङ्गीतकार कन्हैया सिंह। आज हामी बागबजार स्थित सिटी म्याक्समा छौँ, जहाँ चाहिँ उहाँको आलाप 3 एल्बम चाहिँ विमोचन समारोह सकेर हामी उहाँसँग साङ्गीतिक सम्बन्धी भलाकुसारी गर्न चाहिँ यहाँ जमर्को गरिरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ गायक तथा सङ्गीतकार कन्हैया सिंहजीलाई। कन्हैया सिंहजी, हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद चिरञ्जीवी भण्डारीजी र सन्ध्या अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म गायक सङ्गीतकार कन्हैया सिंहको तर्फबाट हार्दिक नमस्कार।
आलाप फर्स्ट, तिमीले भुल्न सके पनि गीतले साह्रै चर्चा कमायो। त्यसपछि अब आलाप 2 र 3 हुँदै आज 3 चाहिँ एल्बम विमोचन समारोह सम्पन्न गर्नुभएको छ। र यो आलाप 3 लिएर आउन कत्तिको दुःख पीडा दर्द के भयो, के कस्ता भयो?
वास्तवमा एउटा राम्रो र समसामयिक कुरा सोध्नुभयो चिरञ्जीवीजी। आलाप 3सम्म आउँदाखेरि हुन त यो मेरो सातौँ एल्बम हो, त्योभन्दा अगाडिको धेरै सङ्घर्षहरू छन्। मैले धेरै चाहिँ भनौँ न चप्पलहरू ख्याएको छु, धेरै मेरा चाहिँ भनौँ न कपडाहरू भोटाहरू फाडेका छन्, धेरै सङ्घर्षहरू छ मेरो नेपाली गीत सङ्गीतको क्षेत्रमा। काठमाडौँको क्रममा काठमाडौँमा यो अब कर्मक्षेत्र पनि भयो र त्यसै क्रममा अब चाहिँ आलाप 3सम्म आउँदाखेरि वास्तवमा धेरै दुःख पीडा र धेरै माया, त्यो दुःख पीडा सङ्घर्षको दुःख पीडालाई मैले जुन दर्शक श्रोताले तपाईँले भने जस्तै तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो र त्यस्तै मन हुनेको माया र धन हुनेको मायामा जुन आलाप 1 र आलाप 2 सम्म आउँदाखेरि जुन दर्शक श्रोताले माया गरिदिनु भयो र त्यो मायालाई नै मैले निरन्तरता दिनको लागि सबै कुराहरू दुःख पीर व्यथा व्यस्ततालाई भनौँ न थाती राखेर नेपाली दर्शक श्रोताले नेपाली श्रोताले गायक कन्हैया सिंहलाई एउटा माया गर्नुभएको छ र त्यो मायालाई मैले निरन्तरता दिनको लागि आलाप 3 को लागि र आलाप 3सम्म आइपुगेर यो आलाप 3 आज जुन अब सार्वजनिक पनि भयो, आशा छ दर्शकले पनि मन पराउनुहुनेछ, श्रोताले पनि मन पराउनुहुनेछ।
नेपालगञ्जबाट काठमाडौँ छिर्नुभयो, गीत सङ्गीतकै लागि भनेर छिर्नु भएको थियो या अरू कुनै?
यो पनि एउटा रमाइलो क्वेसन हो जस्तो लाग्छ। सुरुमा आउँदाखेरि मलाई हुन त कलाकारिता क्षेत्रमा केही गर्नुपर्छ भन्ने लाग्थ्यो, किनभने अब सानोदेखि नै म अलिकति नाटक गर्ने, अलिकति गीत सङ्गीतमा भाग लिने, सुरुदेखि नै म चाहिँ नाटकहरूमा खेल्थेँ त्यहाँको स्थानीय कार्यक्रमहरूमा। अनि अब जे जस्तो हुन्छ कलाकारितामा उ गर्छु भन्ने किसिमको लागेर म छिरेको हो। तर पछिल्लो चरणमा आइसकेपछि मलाई अब नायकको लागि पनि अफर गरिन्थ्यो, कहिलेकाहीँ मोडलको लागि पनि अफर गरिन्थ्यो, तर मैले होइन। पछिल्लो रूपमा मैले जुन मेरो दाजु सुरेश सिंह होइन, उहाँले जुन गिटार बजाएर गीत गाउनुहुन्थ्यो, उहाँको लोकप्रियता देखेको थिएँ, त्योबाट प्रभावित भएर म पनि एउटा गायक र सङ्गीतकार, सङ्गीततिरै म सङ्गीतकर्मी भएरै म लाग्छु यो क्षेत्रमा भनेर त्यसपछि म चाहिँ बिस्तारै गीत सङ्गीतमै आएँ। धेरै कुराहरू बिचमा आएको थिएँ प्रस्तावहरू, तर त्यो प्रस्तावहरूलाई मैले स्वीकारेन र गीत सङ्गीतकै रूपमा र एउटा गायकको रूपमै आफूलाई यो क्षेत्रमा निरन्तर रूपमा अगाडि बढाइराखेँ।
आज गायक तथा सङ्गीतकार कन्हैया सिंह भनेर एउटा चिरपरिचित नाम जुन तपाईँले आफ्नो मेहनतले बनाइसक्नु भएको छ, म त्यति बेलाको कुरा सोध्न चाहन्छु र अझै पनि कुनै पनि ठाउँमा कुनै पनि छोराले चाहिँ म गीत सङ्गीततर्फ लाग्छु भनेर भन्यो भने सायद घरबाट सपोर्ट हुँदैन, त्यति बेला तपाईँलाई कस्तो थियो?
अवश्य पनि एकदमै यो तपाईँको एकदमै यो राम्रो क्वेसन हो, किनभने मैले सुरुवात गर्ने बेला 20 वर्ष अगाडिको कुरो हो। नेपाली गीत सङ्गीत एकदम व्यावसायिकता पनि भइसकेको थिएन। सम्भवतः मैले 2057 सालमा नेपालगञ्ज बजारीमा एल्बम ल्याउँदाखेरि त्यति बेला चाहिँ मेरै भनौँ न धर्मपत्नी गायिका अञ्जना गुरुङले पनि भो साथी ननिकालौँ, कतै अब यतातिर लाग्ने पैसा बरु त्यतातिर कतै केही गर्नु हाम्रो डुब्ने हो कि यताउता हुने हो कि भन्ने किसिमले लाग्थ्यो। तर पनि मैले कन्भिन्स गरेँ होइन गायिका मेरो श्रीमती अञ्जना गुरुङलाई। मैले के भने होइन, हामी कलाकारिता क्षेत्रमा लागेको छौँ भने भर्खरै भर्खरै एल्बमहरू निर्माण हुँदै थियो, हो हामीले पनि एउटा कृति त गर्नुपर्छ, आखिर यो सङ्ग्रह हो होइन, के पाउनुको लागि त केही गुमाउनु पर्छ, हो ठिकै छ, हामीले धेरै ठुलो उपलब्धि नहोला तर कमसेकम दर्शक श्रोताले एउटा गायिका गायिका जन्म्यो, एउटा गायक गायिकाले एउटा ल्यायो र एउटा आफूले पहिलो एल्बमबाट चिनारी बनाउनु पनि एउटा ठुलो कुरा हो भनेर मैले चाहिँ कन्भिन्स गरेँ। त्यसपछि अनि मैले चाहिँ घरबाट पनि, किनभने घरमा अलिकति साङ्गीतिक माहौल थियो, अघि नै पनि मैले भने ठुलो दाजु दुर्गेश सिंह ट्रम्पेट म्युजिक मुम्बई फिल्म इन्डस्ट्रीमा ट्रम्पेटको चाहिँ भनौँ न त्यहाँ बजाउनुहुन्थ्यो ट्याकहरूमा। त्यस्तै माइलो दाई सुरेश सिंहको अब गिटार बजाएर त्यहाँ नेपालगञ्जको वरपर क्षेत्रमा लोकप्रियता थियो र त्यो माहौल भएको हुनाले आमालाई त कहिलेकाहीँ लाग्थ्यो अब, किनभने कुनै अब राम्रो किसिमबाट पढाइ गरेको भए, कुनै किसिमको अब डाक्टर इन्जिनियर अथवा लाहुरमै गएको भए होइन, मैले चाहिँ अब घरमा राम्रो हेर्न सक्छु कि भन्ने लाग्थ्यो। तर त्यो सबै कुरा चिरेर मैले आफ्नो चाहिँ इन्ट्रेस्टलाई नै मैले चाहिँ सबैमा घर परिवारमा मैले राखेँ र त्यो कुरालाई स्वीकारोक्ति गरिदिनु भयो घर परिवारले। पछि आएर सङ्घर्ष जुन मैले गरेँ त्यो सङ्घर्ष 8-10 वर्षमा त्यसले अलिकति केही काम गर्यो। लगातार मैले 10 वर्षसँग सङ्घर्ष गर्दाखेरि मैले कुनै पनि त्यही किसिमको कतैबाट त्यस्तो दर्शक श्रोताको नेपाली जुन भनौँ न नेपालमा जुन मैले पाउनुपर्ने जुन एउटा लोकप्रियता थियो त्यो मैले पाएको थिएन। 10 वर्षपछि बल्ल बल्ल गायक कन्हैया सिंह जब मैले एल्बम ल्याएँ नेपालगञ्ज बजारमा र तिम्रो साथ, पिरतीको फुल, अपेक्षा र त्यस्तै जब मैले आलाप एल्बम ल्याएँ, आलाप एल्बम ल्याइसकेपछि जुन दर्शक श्रोताको अगाध माया मैले पाएँ, त्यसपछि अनि ममा एउटा चाहिँ कन्फिडेन्स पनि भयो। त्यसपछि गीत सङ्गीतबाट मैले केही गर्न सक्छु, म यसलाई निरन्तरता दिन्छु भन्ने मैले त्यो ठाने पनि।
गीत सङ्गीतमा भनिन्छ नि राम्रा मान्छे भन्दा पनि हाम्रा मान्छे बढी चल्छन् भने, त्यो तपाईँको जीवनमा कतिको लागु भयो?
एकदमै यो कुरा कता कति सत्य पनि हुन्छ, किनभने अब यो कुरामा म जोड्न चाहन्छु, म एउटा पश्चिमको मान्छे होइन, पश्चिमको प्रायः जसो कलाकारहरू, अग्रज कलाकारहरू अलिक कमै हुनुहुन्छ। नाममा लिनु पर्दाखेरि जस्तो अब प्रेम प्रकाश मल्ल होइन, त्यस्तै मध्यपश्चिममा गोविन्द आचार्य, त्यस्तै अब चाहिँ अब महेन्द्र हमाल र त्यस्तै अब प्रेम देवगिरीहरू उहाँहरू हुनुहुन्थ्यो। तर उहाँहरू यहाँ बसेर फेरि उतै आफ्नो ठाउँमा फर्किसक्नु भएको थियो। त्यसकारण मैले यहाँ सपोर्ट पाउने कोहीबाट त्यस्तो किसिमको भनौँ न अलिकता एउटा गडफादर भन्छ नि, अलिकता सहयोग गर्ने, अलिकता बाटो देखाउने मार्गदर्शन मैले पाइरहेको थिएँ। तर पनि म अविच्छिन्न रूपमा, अविरल रूपमा म लागिरहेँ। म गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा काठमाडौँमा बसेर, देशको राजधानी काठमाडौँमा बसेर एक दिन अवश्य पनि केही न केही गर्छु, आफूलाई गीत सङ्गीतमा नेपाली दर्शक श्रोतालाई अवश्य पनि मैले आफ्नो एउटा चिनारी बनाएर छाड्छु भनेर मैले एउटा एकदम भनौँ न दृढ विश्वास र सङ्कल्प लिएर अगाडि बढेँ। आज मलाई जुन दर्शक श्रोताले माया गर्नुभएको छ र यहाँहरू जस्तो मिडियाकर्मी साथीभाइहरूले मलाई जुन एउटा मन पराइदिइराख्नु भएको छ, यसलाई नै मैले अब एउटा ठुलो उपलब्धि मान्छु।
सातौँ एल्बमसम्म आइपुग्दा तपाईँलाई आफूलाई आफ्नै गीत एकदम मन परेको गीत चाहिँ कुन छान्न चाहनुहुन्छ?
अब निश्चित रूपमा पनि हुन त चिनारी दिने गीतहरू थुप्रै छन्, जस्तो नेपालगञ्ज बजारैमा अलिकति आवाज दियो मैले गीत गाउँदा, काली सुन्दरी लगायत गीतहरू पनि छन्। तर जब मैले आलाप एल्बममा सङ्ग्रहित गीत मेरो आमा टिकामाई देवी परिवारको स्मृतिमा मैले ल्याएँ, सायद मैले आमाको आशीर्वाद पनि ठान्छु त्यसलाई, जस्तो तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो, यो गीतले नै मलाई एउटा चर्चाको शिखरमा पुर्यायो र लोकप्रियताको शिखरमा अहिले पनि जहाँ जहाँ जान्छु, जुन जुन ठाउँमा जान्छु, यदि यो गीत मैले गाउँदैन भने त्यो कार्यक्रम, त्यो भनौँ न सभा जहाँ म उपस्थित हुन्छु त्यो अलिकति अधुरो नै रहन्छ।
तपाईँ आफै गायक, सङ्गीतकार र गीतकार पनि हुनुहुन्छ भन्ने थाहा पाएको छु। अनि विभिन्न अहिले चाहिँ आलाप 3 ल्याउँदासम्म तपाईँले विभिन्न स्रष्टाहरूसँग काम गर्नुभयो, जस्तै डिआर गीतकारजी हुनुहुन्छ उहाँसँग र सन्तोष श्रेष्ठजीसँग काम गर्नुभयो, यो कसरी सम्भव भयो?
यो वास्तवमा अब आलाप एकबाट काम गर्ने क्रममा जस्तो सङ्गीतकार सन्तोष श्रेष्ठजीले मलाई जुन एउटा आलाप एल्बममा एउटा हिट गीत दिनुभयो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो, यो गीत वास्तवमा एउटा अजम्बरी गीत हो, एउटा कालजयी गीत हो। त्यो कहिले पनि अब मेरो विचारमा नेपाली म्युजिक इन्डस्ट्रीले बिर्सने छैन, किनभने एउटा हाम्रो सहकार्यले सन्तोष श्रेष्ठ र गायक कन्हैया सिंहको सहकार्यले एउटा सम्भव हो, साथमा प्रकाश केसीको पनि शब्द रह्यो। त्यसपछि दोस्रोमा आउँदाखेरि श्रीकृष्ण बम मल्लले मलाई आफ्नो शब्द सङ्गीतबाट मन हुनेको माया र धन हुनेको मायामा भन्ने त्यो गीत दिनुभयो। त्यस्तै त्यो एल्बममा पनि सन्तोषजीको सङ्गीतबद्ध गीत मुटुमा पीडा विनोद रोकाज्यूको शब्द थियो, त्यसबाट म एवार्डेड पनि भएँ, बेस्ट मेल सिङ्गरको एवार्ड। र त्यस्तै अब तेस्रोमा आउँदाखेरि पनि सहकार्यमा अलिकति केही नयाँ साथीहरू थपिनु भएको छ। डिआरजी मसँग पहिलोचोटि जोडिनु भएको छ, तर पहिलोचोटि जोडिँदाखेरि पनि मलाई यस्तो लाग्दैन पहिलोचोटि जोडिएको छौँ, किनभने उहाँ नेपाली म्युजिक इन्डस्ट्रीमा मेरो विचारमा एक दशकदेखि लागिराख्नु भएको छ। त्यसले गर्दा एउटा सहकार्य गर्न पनि सफल भयो र मलाई पनि खुसी लागेको छ डिआरजीसँग काम गर्दाखेरि। र सम्पूर्ण अहिले जुन हाम्रो चाहिँ यसमा सुमन बैरागीको दुईवटा शब्द छ र त्यस्तै मेरो पनि एउटा सङ्गीत छ र होल भनौँ न सोलो सङ्गीतकारको रूपमा सन्तोष श्रेष्ठजी हुनुहुन्छ आलाप थ्रीमा। तर यो समग्र जुन टिम हुनुहुन्छ, मलाई एरेन्जर अनि म्युजिक डाइरेक्टर र गीतकारहरू सबैले मलाई एकदम सहयोग गर्नुभएको छ। यसको लागि म सबै टिमलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु तपाईँको कार्यक्रममा।
गीतकारजी डिआर सरको जुन पहिला गीत थियो हाम्रो सत्य दाइले गाउनुभएको, सेन्टिमेन्टल गीत लेख्ने व्यक्ति एकैचोटि वारे वा भन्ने गीत चाहिँ कहाँबाट कसरी सम्भव भयो भन्न चाहन्छु?
यो मलाई भन्दा पनि अब डिआरजीलाई सोद्धा राम्रो हुन्थ्यो, तर पनि अब उहाँलाई सोध्नु भएको उत्तरमा मलाई के भन्न चाहन्छु भने म आफू पनि कहिलेकाहीँ अलिअलि गीत लेख्छु।
मैले यो कारणले सोधेँ कि तपाईँ आफूले रोमान्टिक गीत लेखिदिनु भन्नुभयो कि उहाँले चाहिँ होइन यो रोमान्टिक गीत लेखेको छु मैले अथवा यो रोमान्टिक गीत गरौँ भन्ने कसरी आयो भन्न चाहन्छु?
यस विषयमा अलिकता कोअर्डिनेटको काम जस्तो अब सङ्गीतकार सन्तोष श्रेष्ठजीले नै गर्नुभयो। डिआरजीसँग उहाँको काम सहकार्य पहिलेदेखि भइराखेको रहेछ र त्यही क्रममा जस्तो मैले चाहिँ अब अलिकति फास्ट प्याटर्नको, किनभने हामी कलाकारहरू जे समाजमा घट्छ, जे समाजमा हुन्छ, जे चलन चल्तीमा हुन्छ, हामी कलाकारमा पनि त्यही प्रतिबिम्बित हुने हो। अनि मैले भने अहिलेको बेला अलिक फास्ट ट्र्याक, अलिकति प्याटर्न के छ भने अलि डान्स बिटको, अलि डिजे बिटको, अनि लोक पपको, अनि लोक आधुनिकको त्यसो किसिमको चलिरहेको छ होइन, फास्ट प्याटर्नको, त्योमा अलिकति बनाउनु पऱ्यो। किनभने म प्रायः जसो स्टेज प्रोग्रामहरूमा पनि हिँड्छु, देशभित्र देश बाहिर, त्यहाँ मलाई चाहिन्छ। अनि उहाँले उहाँको सहकार्यमा डिआरजीलाई प्रस्ताव राख्नु भएको रहेछ। डिआरजीलाई यो पनि थाहा छैन कि त्यो मैले गाएको थिएँ। उहाँलाई स्टुडियोमा आएर एकदम उहाँलाई एकदम सक पर्नुभयो। उहाँले चाहिँ अब स्टुडियोमा जब रेकर्ड भयो, उहाँलाई गीत जब सुनाइयो, अनि डिआरजीलाई चाहिँ एउटा हामीले चाहिँ भनौँ न एउटा सरप्राइज जस्तो दियौँ। र उहाँको शब्द वास्तवमा जुन जस्तो डिआरजीलाई सोध्ने प्रश्नमा तपाईँले त्यो प्रश्न मलाई पनि लागु हुन्छ, जस्तो तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो, मन हुनेको माया र धन हुनेको मायामा के फरक पायो, यो गीत गाउने मान्छेले एकैचोटि वारे वा कसरी गाए होइन। तर के लाग्छ भने हामी गीतकार, सङ्गीतकार, गायक जहिले पनि के छ भने हामी भर्सटाइल हुनुपर्छ। जस्तो समुजित बास्कोटाले अघि नै पनि विमोचनको दौरानमा भन्नुभयो, कलाकार भनेको दुःखमा पनि उसले चाहिँ दुखित भएको आफ्नो चाहिँ क्रिएसन सृजना प्रस्तुत गर्नुपर्छ भने त्यस्तै खुसीमा पनि आफ्नो किसिमको त्यस्तै खुसी भएको सृजना दिन सक्नुपर्छ। त्यो नै कलाकारिताको मूल मर्म हो, त्यो नै कलाकारिताको एउटा चाहिँ वास्तविक परिचय हो।
अब गायक तथा सङ्गीतकार कन्हैया सिंहजीले नयाँ पिँढीहरू जति पनि आउनु भएको छ गीत सङ्गीतमा, उहाँहरूलाई चाहिँ दिने टिप्स अथवा के भन्न चाहनुहुन्छ तपाईँ?
अब मैले टिप्स दिनुभन्दा पनि मलाई के लाग्छ भने गायक कन्हैया सिंह पनि एउटा सङ्गीतको विद्यार्थी हो, अहिले पनि सिक्दैछ। सङ्गीतको कुनै अन्त हुँदैन, सङ्गीत जहिले पनि सिकिराख्नुपर्ने, अध्ययन गरिराख्नुपर्ने, साधना गरिराख्नुपर्ने कुरा हो। तर पनि अहिले पछिल्लो चरणमा कतिपय गायकहरू गायिकाहरू आउनु भएको छ, एकदम सिकेर आउनु भएको छ। र मेरो बेलामा कुरा गर्नु पर्दाखेरि मैले पनि धेरै सिक्न पाएको होइन, मैले पनि सिक्न त सिकेँ। जस्तो आदरणीय गुरु अब गुरुदेव कामत, धनबहादुर गोपाली लगायत सङ्गीत गुरुहरूसँग मैले शिक्षा लिएँ र त्यति बेला सिक्ने जमाना थिएन। कतिपय कलाकारहरू मेरै समकालीन चर्चित कलाकारहरू सिक्नु भएको थिएन। तर अहिले पछिल्लो चरणमा अहिले थुप्रै कलाकारहरू आउनु भएको छ र कतिपय कलाकारहरू रातारात एकदम चर्चामा आउन चाहनुहुन्छ। प्लिज कृपया सङ्गीतलाई रातारातमा चर्चा आएर फेरि टिन जस्तै तात्ने, फेरि टिन जस्तै सेलाउने काम नगर्नुहोला। र त्यसको लागि निरन्तर हामीले साधना गर्न जरुरी छ। निरन्तरताको लागि एकदमै लागिराख्न र निरन्तरता दिइराख्न जरुरी छ, त्यो ठुलो कुरा हो।
हाम्रो सन्ध्या टेलिभिजन होल टिम तपाईँलाई चाहिँ आलाप थ्रीको हार्दिक मङ्गलमय शुभकामना, सफलताको कामना पनि गर्दछ। र जाँदा जाँदै अन्त्यमा सन्ध्या टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता सङ्गीत प्रेमीलाई गायक तथा सङ्गीतकार कन्हैया सिंह के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँको यस लोकप्रिय अनलाइन टेलिभिजन सन्ध्या टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत विचारहरू, मेरो साङ्गीतिक जीवनका कुराहरू र मेरो एल्बमको कुराहरू मेरो व्यक्तिगत कुरा हुन्। कता कति तपाईँहरूलाई यसो मनमा यो मान्छेले अलिकति बढी बोल्यो अथवा यो मान्छेले बोल्न नहुने कुराहरू लाग्यो भने कृपया तपाईँकै आफ्नै गायक, तपाईँकै आफ्नै भाइ सम्झेर यसलाई क्षमा गर्नुहोला। र आज जुन सन्ध्या टेलिभिजनमा मलाई महत्त्वपूर्ण स्थान र महत्त्वपूर्ण समय दिएर जुन मलाई बोल्न लगाउनु भयो, एउटा अवसर दिनुभयो, चिरञ्जीवी भण्डारीजीलाई, उद्घोषक चिरञ्जीवी भण्डारीजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सन्ध्या अनलाइन टेलिभिजन परिवारलाई म गायक सङ्गीतकार कन्हैया सिंहको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो चर्चित गायक तथा सङ्गीतकार कन्हैया सिंहजीसँग। उहाँसँग हामीले साङ्गीतिक सम्बन्धी भलाकुसारी र उहाँको आलाप थ्री एल्बमको सफलताको कामना पनि गऱ्यौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टेलिभिजन, सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त नमस्कार, ह्याट्स अफ।